दुनियाँका छोराछोरीलाई चाहिँ बन्दुक बोकाएर 17,000 भन्दा बढी मान्छेको नरसंहार गर्ने प्रचण्ड आज तपाईँ चाहिँ गेरु वस्त्र लगाएर तपाईँ चाहिँ उही मन्दिरमा 108वटा रुद्राक्ष चढाएर तपाईँ चाहिँ शुद्धता चाहिँ एउटा धर्मको नाममा त्यो गर्न मिल्छ? तपाईँ हिजो उहीँ होइन, तपाईँ चाहिँ मार्क्सवादको चाहिँ कुरा सिकाउने, दुनियाँलाई चाहिँ भन्न खालको परिवर्तन कुरा सिकाउने अनि आफू चाहिँ जे गर्दा पनि हुन्छ भन्ने कुरा कसरी सही हुन्छ? गोर्खामा चाहिँ प्रचण्ड आउनु भने नै गोर्खाली जनताकै लागि पनि यो चाहिँ एउटा अभिशापको विषय हो। किन भन्दा ठुलो मान्छे आउने र प्रधानमन्त्री पनि हुने तर गोर्खाकै लागि चाहिँ केही गर्न नसक्ने यो खालको चाहिँ दुःखद चाहिँ यो बजेट मार्फत पनि चाहिँ भनौँ अब हामी अलिकति दुःख मर्ममा परेका छौँ। सबै मान्छेले भनिरहेको छ नि प्रचण्डलाई भोट हालियो त उहाँ प्रधानमन्त्री पनि हुनुभयो, एक खुसीको कुरा, तर उहाँले गोर्खालाई चाहिँ भनौँ फर्केर चाहिँ तपाईँ चाहिँ यत्रो यत्रो एउटा राष्ट्रिय गौरवको योजनाहरूलाई टाँट पल्टाएर तपाईँ चाहिँ लिएर आउनु भएन। उहाँले के भन्नुभयो उहाँले भन्दा तपाईँ चाहिँ गोरखकाली रबर उद्योगलाई सञ्चालनमा ल्याउँछु भन्नुभयो, तर गोरखकाली रबर उद्योग सञ्चालन गर्नको लागि कति बजेट छुट्याउनु भयो त? अनि यस्तो चाहिँ झुटको खेती गरेर सरासर चाहिँ भनौँ खालको चाहिँ दिउँसै रात पार्ने जुन काम भइरहेछ र यो चाहिँ प्रक्रिया चाहिँ आम गोर्खालीको लागि चाहिँ निराशाजनक र दुःखद चाहिँ घटना चाहिँ भनौँ खालको हुन पुगेको छ। नेपालमा बस्नको लागि झन्डा डन्डाको मात्रै खेती गरेर हुँदैन। राजनीति पेसा होइन, राजनीति भने सेवा हो। त्यस कारणले गर्दा स्पष्ट आफ्नो पेसा चाहिँ हुनुपर्छ। मलाई के लाग्छ भने म छातीमा हात राखेर अहिले पनि भन्छु, नेपालमा चाहिँ भन खालको खालि चाहिँ मान्छेहरू दलको पछाडि लागिरहेको हुन्छ, दलको नेताको पछाडि लागिरहेको हुन्छ, तर आफ्नो कर्मको पछाडि लागिरहेको हुन्न कि। तपाईँ हामी जस्तो युवाहरू कुनै न कुनै पेसामा आबद्ध नहुने, पेसामा चाहिँ भन खालको चाहिँ नलाग्ने, अनि विदेश रोज्ने कि स्वदेश रोज्ने? स्वदेशमा बस्ने हो भने स्वदेशमा बस्ने राजनीति गर्ने मान्छेहरूको पेसा के त? तपाईँ पेसा नभएकै कारणले गर्दाखेरि यहाँ सुन तस्कर हुने, अपराधिक क्रियाकलापमा लेनदेन हुने, तपाईँ चाहिँ प्राकृतिक स्रोत साधनको दोहन हुने, यो किन गरेको छ? किन यो नेताहरूले नै गर्नुहुन्छ? यो किन पार्टी विशेषले नै गर्छ? यो खास कुरो होइन, यो चुरो कुरो होइन। त्यस कारणले गर्दा म प्रश्न भन्न चाहन्छु, म बाँच्नको लागि मेरो पनि परिवार छ, म बाँच्नको लागि मेरो परिवार बचाउनको लागि मैले एउटा न एउटा पेसा रोज्नै पर्थ्यो। त्यही अन्तर्गतको म चाहिँ एउटा खालको पेसा मैले निर्माण व्यवसाय रोजेको। आज देश एक ढङ्गले हेर्ने हो भने युवाविहीन बन्दै गइरहेको कुरा हामी सबैले देखिरहेका छौँ। तर यसको मतलब यो होइन कि फेरि अब चाहिँ हामीले चाहिँ भन खालको कसको नेतृत्व गर्ने, के नेतृत्व गर्ने भन्ने भन्दा पनि अब युवालाई यहीँ रोकथाम गर्नको लागि नयाँ खालको नीति कार्यक्रममा चाहिँ अब युवामुखी कार्यक्रमहरू लिएर आउनु पर्यो। त्यसको लागि त हामीले खबरदारी गरिराखेकै छौँ, पहलहरू गरिराखेकै छौँ नि त। लामो समयदेखि जुन राज्य सञ्चालन गर्ने एउटा विधि प्रक्रियाहरू छ त्यो एकदम पुरानै शैलीको छ होइन। पुरानै खालको चाहिँ शैलीलाई अपनाउँदाखेरि अब अहिलेको चाहिँ पछिल्लो जुन खालको चाहिँ विज्ञान प्रविधिको विकास छ, समाजको चाहिँ एउटा चाहिँ विकास छ, मान्छेको चाहिँ एउटा विचार भावनाको विकास छ, यो चिजलाई चाहिँ भन्नु खालको चाहिँ अलि जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्वीकार गर्न नसक्दा, त्यसलाई चाहिँ पहिचान गर्न नसक्दाखेरि यो खालको समस्या आए जस्तो लाग्छ। युवाहरू राजनीतिमा चाहिँ अब पुरानो पार्टीहरूबाट युवाहरू सरसर्ती राजनीतिमा आउने त्यो खालको परिपाटी हिजोको दिनमा चाहिँ थिएन होइन। तर चाहिँ अब हाम्रै पार्टी आफ्नै पार्टीको चाहिँ गोर्खाको अब नेकपा एमालेकै कुराकानी गर्ने हो भने चाहिँ अब त्यो फेरि अब चाहिँ एमालेमा चाहिँ अब युवा नेतृत्वहरूकै बढी चाहिँ भन्न खालको चाहिँ वर्चस्व हामी देखिरहेका छौँ। त्यही भए हुनाले अब हिजोको टिकटको सन्दर्भमा चाहिँ अब केही कुरा मिलाउनु पनि पर्ने थियो, अब त्यो चाहिँ प्राविधिक पक्षहरू, पार्टीको आन्तरिक पक्षहरू मिलाउनु पर्ने थियो, अब त्यो कारणले गर्दा पनि हुनसक्छ। कस्तो हो भने अब हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छ कि छैन भन्ने कुरा त अब चाहिँ यहीँको चाहिँ भन्न खालको चाहिँ घटनाक्रमहरू नै साक्षी छ होइन। अब हामीले जुन खालको चाहिँ यहाँ अब चाहिँ महँगी वृद्धि हुँदै गर्दाखेरि, तपाईँ किसानले मल चाहिँ समयमा नपाउँदाखेरि, तपाईँ चाहिँ नागरिकता विधेयक जस्तो राष्ट्रघाती विधेयकहरूमाथि जुन ढङ्गले चाहिँ सत्ता पक्षले चाहिँ भनौँ एकहोरो पेलेर त्यसलाई पास गर्दै गर्दाखेरि अब यहाँको चाहिँ भन्न खालको चाहिँ राष्ट्रिय घटनाक्रमको कुरा र यहीँको चाहिँ एउटा खालको चाहिँ गोर्खाकै सन्दर्भको कुरा लिएर हामी त पटक पटक चाहिँ खबरदारी गरिराखेकै छौँ नि। हरेक पार्टीले पनि हिजोको चाहिँ एउटा दलीय सिन्डिकेटलाई चाहिँ तोड्न सकिरहेको स्थिति छैन नि त। जसरी गोर्खामा चाहिँ भन्न खालको नेकपा एमालेमा सम्बद्ध युवाहरूले त्यो खालको चाहिँ हैसियत राख्छ, त्यो खालको ल्याकत राख्छ कि अब पार्टीहरू चाहिँ भन्न खालको चाहिँ उही पुरानो पुस्ताले मात्रै होइन, नयाँ पुस्ता पनि त्योमा चाहिँ जोडिनुपर्छ, नयाँ पुस्ताले पनि नेतृत्व गर्नुपर्छ भन्ने कुरा हामी खुल्लै छौँ।
तर यसै गरी चाहिँ भनौँ खालको चाहिँ पुराना पार्टी कङ्ग्रेस माओवादीले त यो कुरालाई त चाहिँ भनौँ उहाँहरूले छिचोल्न सक्नु भएन नि। त्यो कारणले गर्दाखेरि युवा पुस्ताहरू उहाँहरूको पार्टीमा हेऱ्यो, कङ्ग्रेसमा युवा पुस्तालाई हेऱ्यो भने पाइँदै पाइँदैन, माओवादीमा युवा पुस्तालाई हेऱ्यो भने पाइँदै पाइँदैन। त्यस कारणले गर्दा अब उहाँहरूको चाहिँ भनौँ खालको चाहिँ एउटा राजनीति वृत्तमा उहाँहरू उदाउनै सक्नु भएको छैन कि उहाँहरू हराइराख्नु भएको छ। त्यस कारणले गर्दा पनि अलि चाहिँ यो खालको तपाईँको प्रश्न अनुसारको गतिविधि तपाईँले नदेख्नु भएको होला। आदिवासी जनजाति भनेको चाहिँ विशेष गरेर अब चाहिँ सबै जातीय संस्थाहरूको छाता संस्था हो होइन। त्यस कारणले गर्दा अब यहाँ गोर्खामा पनि 11वटा जातीय संस्थाहरू हाम्रो चाहिँ आदिवासी जनजाति समन्वय समितिमा चाहिँ भनौँ खालको चाहिँ योमा चाहिँ आबद्ध हुनुहुन्छ। म चाहिँ एउटा गुरुङको चाहिँ एउटा खालको चाहिँ संस्थाको तर्फबाट चाहिँ त्यहाँ आबद्धता जनाएर सचिव भएको हो। त्यस कारणले गर्दा अब यहाँ त अब आफ्नो चाहिँ भनौँ खालको संस्कार संस्कृतिहरू जसरी नेपाल चाहिँ एउटा खालको विविधतायुक्त मुलुक हो नि त नेपाल। हामी जहिले पनि कुराकानी गरिरहेका हुन्छौँ। अब चाहिँ आफ्नै चाहिँ एउटा खालको चाहिँ आदिवासी जनजाति चाहिँ एउटा खालको वृद्धबाटै मान्छेहरू चाहिँ नेतृत्व हुनुपर्छ भन्ने कुराहरू अरू बेलामा कुराकानी उठिरहेको हुन्छ। तर खास गरी चुनावको बेलामा चाहिँ फेरि हाम्रै मान्छे पनि तितर बितर भएर हो चाहिँ भनौँ खालको चाहिँ कहिले कुनै पार्टी कहिले कुनै पार्टी चाहिँ विभिन्न पार्टीहरूमा चाहिँ बाँडिएर चाहिँ जाने गरेको चाहिँ परम्परा छ। तर आगामी दिनहरूमा चाहिँ तपाईँले भने झैँ गरेर गोर्खामा एउटा आदिवासी जनजातिको चाहिँ एउटा क्षेत्रबाट त्यो समुदायको प्रतिनिधित्व नभएको कुरा सत्य कुरा हो। तर आगामी दिनमा चाहिँ यसलाई चाहिँ कसरी लैजाने भन्ने बारेमा पनि हामीले चाहिँ एउटा खालको चाहिँ छलफल कुराकानीहरू अगाडि बढाइरहेका छौँ। गोर्खा एक चाहिँ भनौँ खालको नेपाल राज्यको एकीकरण गर्ने जिल्ला हो। गोर्खामा चाहिँ अरू जिल्लाहरूमा भन्दा स्वाभाविक हिसाबले गोर्खामा नेपालप्रतिको माया अलिक फरक छ। हाम्रा बाजे पुर्खाले जसरी चाहिँ एकीकरणको चाहिँ एउटा दौरानमा चाहिँ कति चाहिँ बाजे पुर्खाहरू शहादत हुनुभयो होला, घाइते हुनुभयो होला, अपाङ्ग हुनुभयो, दुनियाँ चाहिँ कुराहरू चाहिँ बिर्सेर छोडेर तपाईँ चाहिँ बनेको यो चाहिँ नेपाल तपाईँ अहिले आएर चाहिँ भनौँ यहाँ चाहिँ नेपालीहरूको चाहिँ अल्पमत हुने गरी तपाईँ चाहिँ भारतीय चाहिँ एउटा खालको चाहिँ प्रभुहरूलाई उनीहरूलाई खुसी पार्ने गरी जुन विधेयक आइरहेछ, जुन विधेयकको अन्तर्गत हामीले नागरिकता दिँदै जाने हो भने यहाँ चाहिँ भनौँ बहुमत भारतीय हुनेछ। हाम्रो चाहिँ भनौँ खालको नेपाल चाहिँ अल्पमतमा परेर, नेपालीहरू अल्पमतमा परेर आफ्नै चाहिँ नेपाल भन्ने राष्ट्र नै उनीहरूले चाहिँ भनौँ सिक्किमीकरण गर्ने खतरा छ। अनि यो खतरा आफ्नो अगाडि आइराख्दाखेरि अनि यसको विरोध नगर्ने त कुरै भएन। र हामीले मात्रै होइन, आम जनताले यसको विरोध गरेर सुन्नु भएन, सबै चाहिँ पार्टीहरूले यसको विरोध गरेर सुन्नु भएको छैन। तपाईँ कङ्ग्रेसभित्रैबाट यसको विरोध आइरहेको छैन, सत्ता पक्षबाटै पनि त विरोध आइरहेछ नि। त्यो कारणले गर्दा हामीले मात्रै होइन, सिङ्गो राष्ट्रवादी र देशभक्तहरूले यसको विरोध गर्नु जायज हो जस्तो लाग्छ। चुनावमा के के भन्नुभयो, चुनाव जितेर गइसके पछाडि पनि के के कुरा भन्नुभयो, आम नेता कार्यकर्ताको बिचमा त्यो चाहिँ भन खालको चाहिँ भोटर्स मतदाताहरूको बिचमा गोर्खाको चाहिँ भन खालको विभिन्न गाउँ बस्तीहरूमा के के कुरा भन्नुभयो, उहाँहरूको कुरा भयो। तर यहाँ के के कुरा आए त? तपाईँ यतिका ठुलो चाहिँ भन खालको चाहिँ बजेट चाहिँ आउँदै गर्दाखेरि, बजेट चाहिँ एउटा खालको चाहिँ सार्वजनिक हुँदै गर्दाखेरि त्यो कुराले चाहिँ गोर्खामा चाहिँ कुन कुन कुरालाई छोयो त? के त्यो बजेटले चाहिँ गोर्खाको गौरव चाहिँ को विषय, गोर्खा र धादिङको गौरवको विषय बुढी गण्डकीलाई छोयो त्यो कुराले? तपाईँ चाहिँ नाका चाहिँ जोड्ने कुरालाई चाहिँ चिनसम्मको नाका जोड्ने कुरालाई छोयो यसले? तपाईँ चाहिँ सामान्य एउटा उहाँहरूको टोल विशेषको बजेट हालेर के के नै गरी उहाँले भन्नुभएको छ। भारत भ्रमण सफल असफल चाहिँ भन्ने कुरा त उहाँहरू जुन दिन भारत जानुभयो जाँदाखेरि नै देखियो होइन। उहाँको चाहिँ एउटा खालको चाहिँ स्वागतदेखि उहाँले लास्टमा चाहिँ एउटा खालको चाहिँ पूजाआजासम्म चाहिँ भनौँ खालको चाहिँ गरेको सबै कुराहरूले नै उहाँको चाहिँ भारत भ्रमण त छर्लङ्ग देखिएन र सबै कुराहरू आज सदनमा पनि चाहिँ ती कुराहरूको बारेमा तीव्र आलोचना भइराखेको छ। मात्र यतिखेर चाहिँ भनौँ खालको चाहिँ उहाँ र उहाँको पार्टी बाहेक कुन चाहिँ मान्छेहरूले यो कुरो राम्रो भनिरहेछ त होइन? गोर्खाको त अब तपाईँ चाहिँ भनौँ खालको चाहिँ गोर्खा अहिले पनि विकास भएको जिल्ला होइन होइन। विभिन्न ठाउँहरूमा कुन ढङ्गले चाहिँ भनौँ खालको चाहिँ रोडहरू चाहिँ अस्तव्यस्त छ, तपाईँ खानेपानीको अवस्था त्यस्तै छ, सिँचाइको अवस्था त्यस्तै छ, स्वास्थ्य शिक्षाको अवस्था त्यस्तै छ, यहाँ सामान्य किसानले मल नपाउने अवस्था पनि त्यस्तै विकराल छ। सबै हिसाबले हेर्दाखेरि गोर्खा सन्तोषजनक छैन, गोर्खाका सूचकाङ्कहरू धेरै कमजोर छ। त्यस कारणले गर्दा यसलाई अगाडि बढाउनको लागि तपाईँ चाहिँ उहाँले चाहिँ भनौँ खालको चाहिँ शीर्षक वाइज तपाईँ चाहिँ गोर्खालाई एउटा खालको चाहिँ 5 वर्षमा अथवा मेरो कार्यकालमा अथवा यो बजेट मार्फत अब मैले यो सुरुवात गर्छु भन्ने ढङ्गले उहाँले के सोच्नु भएको छ त्यो उहाँको कुरा भयो, अहिले सत्ता पक्षको कुरा भयो। तर हाम्रो कुरा चाहिँ के हो भने गोर्खामा जति पनि बाटाहरू खोलिएका छन् ती बाटाहरूलाई हिउँद बर्खा चल्ने गरी चाहिँ बाटाहरूमा चाहिँ भनौँ लगानी गर्नु पर्यो। सबै बाटाहरूमा सकिँदैन भने पनि कमसेकम सुरुवात गर्नु पर्यो नि। सडकमा केही सडकहरूको स्तर उन्नति नगरी नहुने सडकहरू छ होइन, त्यो अति महत्त्व बोकेका सडकहरू, तपाईँ खानेपानीको त्यस्तै खालको छ, सिँचाइको त्यस्तै खालको छ। यी सबै चिजहरूलाई चाहिँ अब चाहिँ एकैचोटि चाहिँ जादुको चाहिँ छडी झैँ गरेर छुमन्तर हुनेवाला त छैन, तर पनि क्रमिक रूपमा उहाँ चाहिँ भन्न खालको चाहिँ एउटा मुख्यमन्त्री हुनुभएको छ, गोर्खाकै भौतिक विकास चाहिँ एउटा खालको चाहिँ पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। उहाँहरूकै चाहिँ भन्न खालको चाहिँ छलफल कुराकानीबाट गोर्खाली जनताहरू लामो समयदेखि के के कुरामा चाहिँ भन्न खालको चाहिँ एउटा खालको चाहिँ अप्ठ्यारोमा परेको छ विकासको सन्दर्भमा, ती कुराहरूको चाहिँ पहिचान गरेर पार्टीगत रूपबाट सत्ता पक्षको कुराबाट मात्रै होइन, आम जनताको पनि कुरा सुन्नु पऱ्यो क्या। उहाँहरूले सुनेर चाहिँ काम कारबाहीमा अगाडि बढ्नु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। होइन, नगरपालिकालाई त अब के सुझाव दिने, अब चाहिँ उहाँहरू अलि सुनिराख्नु नै भएको छैन जस्तो छ। नगरपालिका अलि बहिरो भएर अगाडि बढिरहेको कि अन्धो भएर अगाडि बढिरहेको कि तपाईँ चाहिँ अलि अपाङ्ग भएर अगाडि बढिरहेको कि, म अलि चाहिँ यो कुरामा आफैलाई पनि चाहिँ भन्नु खालको चाहिँ अलि दुविधामा छु म। अस्तव्यस्तै छ नि त, तपाईँले चाहिँ सडक हेर्नुभयो भने अस्तव्यस्तै छ। तपाईँ यो खोलखोलेदेखि माथि चाहिँ ठुला आँगन सतीपियोलसम्म हेर्नुभयो भने तपाईँ चाहिँ त्यो बजारको अलिकति थोरै एरियामा बाइक तपाईँ चाहिँ एउटा फुटपाथ पनि छैन, फुट ट्र्याकहरू पनि छैन, उही रोडमै गाडी पनि रोडमै, मान्छे पनि रोडमै, तपाईँ चाहिँ कुनै पार्किङको सुविधा छैन, जता पनि पार्किङ, ए साइडमा पनि पार्किङ, बी साइडमा पनि पार्किङ, कतिपय तपाईँ व्यवसाय रोडबाट गरिरहेको स्थिति छ। तपाईँ यो एकदम अस्तव्यस्त छ नि। मेयर हाम्रो चाहिँ भनौँ खालको जनप्रतिनिधि हाम्रो चाहिँ मेयर साहब कतिचोटि हिँड्नुहुन्छ, उपमेयरज्यू कतिचोटि हिँड्नुहुन्छ यही बाटो। तपाईँ चाहिँ खबरदार हामीले कतिपटक गरिसक्यौँ यही कुराको, उहाँहरू सुन्नै भएको छैन, देख्नु भएको छैन। एउटा कुरा यो रह्यो भने तपाईँ चाहिँ भनौँ खालको कमसेकम यहाँ चाहिँ एउटा पार्किङ स्थल हुनु पर्दैन, यतिका धेरै चाहिँ भनौँ खालको भेहिकलहरू चल्छ, गाडी घोडाहरूको चाहिँ पसारो छ, कमसेकम एउटा पार्किङ स्थल बनाएर बरु नगरपालिकाले ट्याक्स लिए हुँदैन भने त्यो पनि उहाँहरू गर्न सक्नुहुन्न। उहाँ चाहिँ डन्डी डाँडाभन्दा मुनि ठुलो चाहिँ भनौँ लगानीमा त्यो चाहिँ बस पार्क खोलिएको छ, सञ्चालनमा आउँदैन। तपाईँ अहिले चाहिँ त्यो घ्याम्पेसाल तपाईँ चाहिँ टिकट काउन्टर भनेर जुन खोलिएको छ कति अस्तव्यस्त छ, त्यहीँबाट चाहिँ 100 मिटर माथि चाहिँ हस्पिटल छ, त्यहाँ रात दिन जाम परिरहेको स्थिति छ कि। तपाईँ चाहिँ हेर्नुहोस् त, त्यहीँ बस पार्क हुनुको कारणले गर्दाखेरि त्यहाँ सधैँ जाम पर्छ, ट्याक्सीको पनि पार्किङ त्यहीँ छ, तपाईँ बस पार्क पनि त्यहीँ छ, त्यहीँको 100 मिटरको डिस्टेन्समा चाहिँ गोर्खा हस्पिटल छ। तपाईँ चाहिँ एम्बुलेन्स जाममा परेको, सब वाहन जाममा परेको, विद्यार्थीहरू जाममा परेको, कति चाहिँ समस्या छ। तर यसको निराकरणको लागि उहाँहरू अगाडि बढिरहेको स्थिति छैन। बाघले चाहिँ भनौँ खालको कुनै चिजहरूलाई शिकार गर्छ कि, तपाईँ बाघले चाहिँ तपाईँ चाहिँ हरिणलाई शिकार गर्यो भनेर तपाईँ चाहिँ त्यो स्यालले पनि बिरालुले पनि त्यो शिकार गर्छु भन्यो भने के हुन्छ? आज चाहिँ तपाईँ कतैतिर घन्टीहरूले कतैतिर तपाईँलाई मैले भने, तपाईँकै प्रश्नमा मैले भने नि, तपाईँकै प्रश्नमा म आउँदैछु, किन भन्दा तपाईँ चाहिँ चितवनमा रास्वपाले कसरी जित्यो होइन त, अरू ठाउँमा रास्वपाले कसरी जित्यो, कुन ढङ्गले जित्यो, गोर्खामा रास्वपाले जित्ने आधारहरू छ कि छैन भन्ने कुरातिर जानु सबैभन्दा बेटर होला जस्तो मलाई लाग्छ।
तर यसपालि नै देखियो नि त, प्रचण्डसँग तपाईँहरूको उम्मेदवारले भन्दा धेरै भोट ल्याउनु भयो।
गोर्खामा सबैभन्दा ठुलो कुरो त के हो भने जुन समस्या परिरहेछ, समस्याको लागि सबैभन्दा स्वतन्त्र जस्तो बनेर सबैभन्दा अब्बल बनेर हामीले नै कुरा उठाइरहेछौँ नि त। यहाँ त तपाईँ चाहिँ भन्न खालको चाहिँ यहीँको चाहिँ एमाले सम्बद्ध टिमले नै कुरा उठाइरहेछौँ, हामी नै हो त्यो टिम उठाउने। हिजो नागरिकता विधेयक चाहिँ भनौँ पास हुँदै गर्दा सडक बाघ बनेर को चाहिँ भन्न खालको चाहिँ गर्जियो त गोर्खामा? तपाईँ महँगी चाहिँ कालाबजारी हुँदै गर्दा को गर्जियो गोर्खामा? यहाँको प्राकृतिक स्रोत साधनको दोहन हुँदा को गर्जिरहेछ गोर्खामा? तपाईँ चाहिँ दरौदी लिफ्टिङ खानेपानीको अनियमितता भयो, जनताले लामो समयदेखि तपाईँ चाहिँ 9,500 तिरे, आज 4-5 वर्ष भइसक्यो, अहिले पनि चाहिँ भन्नु जनता काकाकुल छ। सरकारले एक घर एक धारा दिने भनेको छ, अहिले पनि त्यो पानी आउँदैन। त्यो नआएकै कारणले गर्दा सम्बन्धित चाहिँ कार्यालयमा गएर को गर्जियो गोर्खामा?
जनताको यावत समस्याको बारेमा हामी गर्जिरहने अनि तपाईँले भन्नुहुन्छ फेरि घन्टीले त्यस्तो कुरा नै हुन्छ र। अलि एउटा चाहिँ राजनीतिमा जनताहरू अलिक सिन्डिकेट जस्तो पनि छ कि यहाँ चाहिँ गोर्खामा कङ्ग्रेस र माओवादीको सिन्डिकेट तोड्नलाई मान्छेलाई निकै हम्मे हम्मे पनि भइरहेछ। हिजो चाहिँ भन्नु खालको चाहिँ बाजेको पुस्तादेखि कङ्ग्रेस भएको, हिजो चाहिँ भनौँ लामो समय चाहिँ एउटा खालको जनयुद्धको इतिहास बोकेको माओवादी भएको मान्छेलाई तत्काल चाहिँ भनौँ एमालेलाई मतदान दिनको लागि निकै चाहिँ हम्मे पनि पर्या हुनसक्छ। तर अबको पुस्ताले त्यस्तो चाहिँ भनौँ खालको स्वीकार गर्दैन। जसले राष्ट्रिय हितमा काम गर्छ, जसले जनहितमा काम गर्छ, जसले विकासको चाहिँ एउटा नेतृत्व गर्छ, जसले सामाजिक चाहिँ एउटा खालको चाहिँ सद्भावको चाहिँ कुराहरू गर्छ, जसले चाहिँ भनौँ खालको चाहिँ यही माटोमा केही गरौँ भन्ने चिजहरू अगाडि बढाउँछ, ती सबै कुराहरूलाई उहाँहरूले चाहिँ भनौँ खालको चाहिँ नजरअन्दाज गरेर अब आगामी दिनहरूमा चाहिँ त्यसो गर्दैन भन्ने कुरा चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु। होइन, आगामी योजना त अब जस्तो चाहिँ भन्नु खालको चाहिँ कसरी देश अगाडि बढ्छ भन्ने कुरा हो होइन। देश कसरी अगाडि बढाउन चाहन्छ, सत्ता पक्षहरूले राम्रो काम गर्नुहुन्छ, राष्ट्रको पक्षमा काम गर्नुहुन्छ, जनताको पक्षमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ भनौँ समर्थन गरेर अगाडि बढ्छ हाम्रो राजनीति, हाम्रो समाजै त्यो ढङ्गले बढ्छ भने अब उहाँहरूले गलत गर्नुहुन्छ भने त्यो गलतलाई चाहिँ अब हामीले निराकरण गर्नको लागि, निस्तेज गर्नको लागि अब यो होइन यो ढङ्गले जानुपर्छ भनेर हामी चाहिँ एउटा खालको त्यसरी बढ्छौँ। र अर्को कुरो चाहिँ यही गोर्खाकै सन्दर्भमा म एउटा गोर्खाली चाहिँ भनौँ खालको चाहिँ को छोरा र गोर्खाकै एउटा चाहिँ नेतृत्व हुनुको नाताले गोर्खामा चाहिँ अब हामीले अब बुढी गण्डकीको कुराहरू चाहिँ उठाउनेवाला छौँ। बुढी गण्डकी कतिको मुआब्जा पायो, मुआब्जा कतिले पाउनु बाँकी छ, तपाईँ त्यो चाहिँ पाउने क्रममा भएका चाहिँ भनौँ होटल पो भयो कि होइन, त्यहाँ चाहिँ भनौँ खालको चाहिँ अब त्यो काम चाहिँ भनौँ हिजो 72 सालदेखि तपाईँ प्रत्येक लिटर चाहिँ मान्छेले चाहिँ भनौँ खालको चाहिँ 5 रुपियाँ उल्टो ट्याक्स तिरिरहेको छ। अरू त्यो पैसा कति चाहिँ कलेक्सन भयो, त्यहाँ कार्यालयबाट चाहिँ कस्तो खालको चाहिँ गतिविधि अगाडि बढाइरहेछ भनेर हामीले चाहिँ डेलिगेसन पनि गएको हो नि। बुढी गण्डकी चाहिँ कार्यालयमै चाहिँ तपाईँ चाहिँ बेनीघाटमै हामीले डेलिगेसन पनि गएको हो हामी। तपाईँहरूको काम कहिलेसम्म सम्पन्न हुन्छ, सम्पन्न हुन्न भने यसरी जनतालाई अस्तव्यस्त बनाएर राख्नु पाइन्छ कि पाइँदैन, यसको जवाब चाहिँ तपाईँहरूसँग हामी चाहिरहेछौँ भनेर हामीले त्यो खालको कुराकानी पनि गरिसकेका छौँ। अब यो मार्फत अब हामी चाहिँ प्रधानमन्त्रीलाई भेट्नुपर्ने हो कि तपाईँ अरू मन्त्रीहरूलाई भेट्नुपर्ने हो कि, अथवा भएन भने चाहिँ भनौँ खालको चाहिँ एउटा धरना दिनुपर्ने हो कि, अथवा तपाईँहरू जस्तै चाहिँ भनौँ खालको चाहिँ पत्रकारहरू जम्मा पाएर प्रेस मिट गर्नुपर्ने हो कि, अथवा आम जनताहरूलाई चाहिँ बोलाएर अब आन्दोलन पो गर्नुपर्ने हो कि, अब यो खालको चाहिँ विषयवस्तुहरू हामीले चाहिँ अगाडि बढाउँछौँ बुढी गण्डकीको सन्दर्भमा। र चाहिँ एउटा खालको चाहिँ गोरखकाली रबर उद्योगको बारेमा पनि त्यही हो। यत्रो ठुलो चाहिँ अरबौँको सम्पत्ति दिनानुदिन चाहिँ खै लाग्दै गइरहेको छ, आसपासका चाहिँ ठाउँहरू झाडीमा चाहिँ परिणत भइरहेछ। यो के गर्ने, यसरी नै राखिराख्ने हो? त्यस कारणले गर्दा यसलाई सदाको लागि अब बन्द गर्ने हो कि, अब के नीति कार्यक्रम लिएको छ सरकारले, यो बारेमा पनि अब हामीले सोध्ने, सरकारको लागि चाहिँ ढकढक्याउने, सरकारको ढोका ढकढक्याउने, सरकारी निकायसम्म हामीले चाहिँ यो कुरा पुर्याउने हामी त्यो जमर्कोमा छौँ भने गोर्खाबाट चाहिँ झन् जुन खालको चाहिँ एउटा खालको पछिल्लो समयमा तपाईँ बाहिरको चाहिँ तरकारीहरू गोर्खा बजारमा भित्रिने, गोर्खाका किसानहरूको चाहिँ तरकारीहरू नबिक्ने, यो खालको चाहिँ प्रथा पनि चलिरहेछ। र आम किसानहरू आज तपाईँ जो किसान छ, तपाईँ समयमा मल नपाउने, बिउ नपाउने, तपाईँ चाहिँ दुम्सी बाँदरको कुराहरूले चाहिँ त्यो आतङ्कमा पर्ने होइन, चाहिँ अब जङ्गलमा बाख्रा चराउन गयो बाघले बाख्रा लगिदिने, यो खालको आतङ्कै आतङ्क छ। अब यसलाई निराकरण गर्नको लागि, अब यो आतङ्कमै सीमित होइन, यसलाई निराकरण गर्नको लागि अब हामीले चाहिँ एउटा खालको चाहिँ अभियानहरू सञ्चालन गर्न लागिरहेछौँ। अब हामीले चाहिँ त्यही भाव हुनाले हामी जनतालाई जस्तो खालको चाहिँ एउटा दुःख पर्छ, जनता दुःख परेको बेलामा हामी दुःखमै साथ दिने, सुख परेको बेलामा सुखमै चाहिँ एउटा सहभागी हुने, त्यो खालको मूल मन्त्रका साथ हामी अगाडि बढ्ने चाहिँ अबको भावी योजना छ।